सूचनाको आधार खबर संसारको समाचार।
बाग्मती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष एवं माओवादी नेता कृष्ण केसीले नयाँ नेपाल निर्माणका निम्ति सबैले आफ्नो दायित्व र जिम्मेवारी पुरा गर्नुपर्ने बताउनु भएको छ। बागमतीको फोहोर व्यवस्थापनका चुनौती र समाधानका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले काठमाडौँको फोहोर व्यवस्थापन र ट्राफिक समस्याको समाधानका निम्ति राजनीतिक पार्टीका भ्रातृ सङ्गठन र जनवर्गीय सङ्गठन सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। बन्द र हडताल गर्न अगाडि सर्ने सङ्गठनहरू विकास निर्माणमा पनि अघि बढ्नुपर्ने उहाँको तर्क थियो।
त्यो वाइसिएल, त्यो तरणदल, त्यो पर्राव सङ्घ, त्यो चाहिँ सबैहरूले हिजो हडताल र जुलुस गर्नुभयो। आउनुहोस् न त अब नयाँ नेपाल बनाउने काममा जाउँ। दलहरूका विभिन्न जनवर्गीय सङ्गठन छन्, पेसागत सङ्घ छन्, हामी सबै लागौँ त। उद्योग वाणिज्यले सबै हामी लाग्न सक्दैनौँ। त्यसैले मैले चाहिँ पत्रकार मित्रलाई विशेष गरी आग्रह गर्न खोजेको भने हाम्रो नागरिक उत्तरदायित्व र जिम्मेवारी बोध गरेनौँ भने नेपाल नयाँ नेपाल बन्दैन, होइन बन्दैन, बनेको नेपाल पनि बिग्रिन्छ कि भन्ने मलाई चिन्ता लागिरहेको छ।
राजधानीको प्रमुख समस्या ट्राफिक जाम, फोहोर व्यवस्थापन र पानीका मुहानको दुरुपयोग प्रमुख रहेको उल्लेख गर्दै केसीले यी समस्या समाधान गर्न राजनीतिक सहमतिको खाँचो रहेको स्पष्ट पार्नुभयो। काठमाडौँमा रहेका पानीका मुहानको संरक्षण गरेमा मेलम्ची पनि आवश्यक नहुने उहाँले दावी गर्नुभयो। सडकमा चल्ने सवारी साधनका लागि एउटा निश्चित मापदण्ड अपनाउनु पर्ने समेत उहाँले स्पष्ट पार्नुभयो। सञ्जीव बगाले, खबर संसार .com।
सूचनाको आधार खबर संसारको समाचार।